Hi guys, this is too much guys. छ्या, यो त हुँदै भएन है। भयो के भन्नु न, म कामबाट घर फर्किँदै थिएँ होइन, एउटा नेपाली आमा चाहिँ आत्तिँदै मतिर आउनुभयो होइन, आँखाभरि आँसु थियो। अनि मैले के भयो आमा भनेर सोधेँ होइन, एकदम आत्तिरहनु भएको थियो। अनि उहाँले हजुर बाबु हजुर नेपाली हो भन्नुभयो। अनि हो आमा भने। अनि उहाँ चाहिँ बच्चा लिएर बाहिर निस्किनु भएको रहेछ होइन, अनि पार्कतिर आउनु भएको रहेछ, तर उहाँले घर जाने बाटो चाहिँ भुल्नु भएछ होइन। अनि बाटोमा एकदम लस्ट हुनुभएछ क्या। अनि खोजिएको 2 घन्टा भयो, मैले बाटै बिर्सेँ बाबु भन्नुभयो। अनि मैले चाहिँ अनि उहाँको छोराबुहारीलाई भेट्न उहाँ अष्ट्रेलिया आउनु भएको रहेछ। अनि छोराबुहारीको चाहिँ त्यो नाम सोधेर अनि फेसबुकमा सर्च गरेँ, अनि यो हो त्यो हो भनेर देखाएँ। अनि उहाँले चिन्नुभयो। अनि चिनिसकेपछि मैले चाहिँ एड गरेर मेसेन्जरमा कल गरेँ। कल गरेपछि अलिकति टाइमपछि त्यहाँ फोन उठ्यो। उठेपछि उहाँको छोराबुहारीले पनि खोजिरहनु भएको रहेछ आमालाई चाहिँ है, अनि भेटाउनु भएको रहेछ। अनि मैले चाहिँ एकदम रिस उठ्यो क्या, मैले कराइदिएँ क्या, तपाईँहरूले गाइज अब अष्ट्रेलिया तपाईँले आफ्नो बाउ आमालाई बोलाउनुहुन्छ होइन, अनि बोलाइसकेपछि सानो एउटा त्यो 15-20 डलरको सिम कार्ड किनिदिनु पर्दैन होइन, this too much. यस सिम कार्ड किनिदिएर यहाँको बारेमा बताइदिनु पर्दैन के कसो हो भनेर होइन, यसरी छोडिदिने है। आम्मा कसम, छ्या भएन यो टु मच।